हेलो एभ्रिवान एन्ड नमस्ते। के छ तपाईहरुको खबर? आशा छ सबै सन्चै, आरामै र राम्रै हुनुहुन्छ। यस भिडियोमा युरोप महादेशको सानो र निकै राम्रो देश क्रोएसियाको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल भिडियोलाई सुरु गरौँ। क्रोएसियाको official name Republic of Croatia हो। यो देश युरोप महादेशभित्र पर्दछ। यो देशको कुल क्षेत्रफल 56,594 स्क्वायर किलोमिटर हो। आकारमा क्रोएसिया भन्दा नेपाल 2.6 गुणा ठुलो छ र यो देश विश्वको 127औं ठुलो देशमा पर्दछ। यो देशको कुल जनसङ्ख्या 40 लाख छ भने पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्या धेरै छ। यो देशको सिमाना उत्तर पश्चिममा स्लोभानिया, उत्तर पूर्वी हङ्गेरी, पूर्व सर्बिया, बोस्निया र हर्जगोभिना र दक्षिण पूर्वमा इटालीसँग समुद्री सिमाना फैलिएको छ। क्रोएसियाको राजधानी जग्रेब हो। यो देशकै सबैभन्दा ठुलो सहर पनि हो। पछिल्लो केही वर्षदेखि क्रोएसिया देश विश्वको सामु निकै चर्चामा आएको छ। यसको कारण हो 2018 सालको FIFA World Cup। FIFA World कपमा फाइनलसम्म पुगेको देश फ्रान्ससँग पराजित हुन पुग्यो। यो देश चर्चामा आउनुको मुख्य कारण फिफा वर्ल्ड कप मात्र नभई अन्य धेरै कारणहरू पनि छन्, जस्तै प्राकृतिक सुन्दरता, ऐतिहासिक चिजहरू र नयाँ नयाँ आविष्कारहरूबाट नै यो देश निकै चर्चामा आउन थालेको छ। तपाईँ हामीलाई थाहा नहुन सक्छ, मेकानिकल पेन्सिलको आविष्कार यही क्रोएसिया देशबाट नै सुरु भएको हो सन् 1906मा। यो देश भौगोलिक क्षेत्रमा निकै सानो भए पनि ऐतिहासिक र प्राकृतिक क्षेत्रमा निकै अब्बल छ। यो देशमा आइल्यान्ड 1000 भन्दा बढी छन् र जसमध्ये 67 जना मात्र मान्छे बसोबास गर्दछन्। तपाईँ हामीलाई थाहा नहुन सक्छ, विश्वको सबैभन्दा सानो सहर पनि यही क्रोएसिया देशमा छ। त्यो सानो सहरको नाम हो हुम, जसमा जम्मा 30 जना मात्र मान्छे बसोबास गर्दछन्। Amazing, right? क्रोएसियाको करेन्सीको नाम कुना हो। एक कुना बराबर नेपाली 18 रुपियाँ हुन जान्छ। क्रोएसियाको मुख्य सोर्स भनेको टुरिज्म हो। मैले हजुरलाई अघि नै भनिसकेँ, क्रोएसिया प्राकृतिक सुन्दरतामा निकै अब्बल छ भनेर। त्यही अब्बल सुन्दरताको कारणले गर्दाखेरि नै वर्षमा लाखौँ हजारौँ टुरिस्टहरू यस देशमा घुम्न आउने गर्दछन्। क्रोएसियाको इस्टर्न वाल चाइनाको ग्रेट वाल पछिको निकै पपुलर क्षेत्र हो। करिब 7 किलोमिटर भएको यो इस्टर्न वाल सन् 1358मा बनाएको हो। जम्मा जम्मी 40 लाख जनसङ्ख्या भएको देशमा अल्कोहल सेवनको सूचीमा हेर्ने हो भने यो देश चौथो स्थानमा पर्दछ। तपाईँलाई एउटा अमेजिङ फ्याक्ट थाहा नहुन सक्छ, तपाईँ हामीले लाउँदै गरेको टाई त्यो पनि क्रोएसियाबाट नै आविष्कार भएको हो। क्रोएसियाका मान्छे निकै राम्रा हुन्छन्, त्यो त मैले भनि सकेँ। यहाँका गर्ल्सहरू लभमा चाहिँ निकै लोयल हुन्छन् भन्ने गरेको पाइएको छ। यदि तपाईँ क्रोएसिया जानुभयो या कसैलाई फुल दिन जाँदै हुनुहुन्छ भने याद राख्नुहोस्, त्यहाँ फुल दिँदा जहिले पनि 1, 3 को सङ्ख्यामा दिनुहोला, यानि कि अड नम्बरमा दिनुहोला। किनभनेपछि इभन नम्बरमा दिँदा 2, 4मा दिने भनेको त्यहाँको देशको रीतिरिवाज अनुसार कुनै पनि व्यक्ति मृत्यु भएकोलाई मात्र 2, 4 वटा फुल दिने गर्छन्। त्यसैले कसैलाई पनि फुल दिँदाखेरि तपाईँले अड नम्बरमै दिनुहोला, 1, 3, 5, 7 जस्तै। यो देश निकै सुन्दरता भएकै कारणले हलिउडका धेरैभन्दा धेरै फेमस मुभीहरू पनि यही देशमा बनेका छन्। एचबिओको famous series Game of Thrones, Split, Dubrovnik, Star Wars जस्ता फेमस फेमस सिरिजहरू पनि यही देशमा सुटिङ गरिएको हो। क्रोएसिया देश निकै सुन्दर, राम्रो र त्यहाँका मान्छेहरू राम्रो स्वभावका हुन्छन्। मलाई पनि त्यो देश घुम्न जान निकै रहर लागेको छ। हजुरहरूलाई पनि रहर लागेको छ कि छैन कमेन्ट बक्समा भन्नुहोला। आजको भिडियोमा क्रोएसियाको बारेमा मैले थाहा पाएका जानकारीहरू हजुरलाई प्रस्तुत गरिएको छु। आशा छ तपाईँलाई यो भिडियो अवश्य मनपर्छ। मन परे लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अर्को भिडियोमा हामी भेट हुने नै छौँ। आजको लागि हवस् त, बाई बाई।